यहाँ यो गाडीबाट हामी चाइना भिजिट गरिरहेको छौँ, 2 दिने चाइना भिजिट। ल है, राम्रो छ होइन दाइ? ल ल, यो हाम्रो 35 जनाको ग्रुप होइन, हाम्रो मेन लिडर चाहिँ हाम्रो दिदी है। ए
हेलो।
हाम्रो चाइना 2 दिने भिजिट चाहिँ एकदम रमाइलो हुनेछ।
हेर्दा मात्रै सजिलो रहेछ, कम त साह्रो परेन हौ।
बल्लैले तार्यो।
बल्लैले तार्दिन ल भनेको त खतरा लाग्यो। यिनीहरू दुख्यो।
गिटार सो चाहिँ अब कस्तो हो भने यहाँको जुन यो क्षेत्रको छ नि, यो ग्वाङ्गदङ क्षेत्रको चाहिँ एउटा इतिहास, यहाँको चाहिँ कसरी इस्टाब्लिस भयो भन्ने कुराहरू होइन, माइग्रेसन भएर मान्छेहरू कसरी आयो भन्ने खालको एउटा आर्टिस्टिक एउटा सो थियो नि, एकदमै राम्रो लाग्यो।
ग्वाङदङ, ग्वाङदङ। नमस्ते दर्शकवृन्द, अहिले हामी यो क्रिसमसको छुट्टीमा चाहिँ चाइनाको 2 दिने टुरमा लागिरहेछौँ। अहिले हामी हङकङको यौमातैबाट लोहु जाने क्रममा छौँ। अहिले जोस यहाँ हङकङको 7:30 भइसकेको छ। 8:30 बजी चाहिँ हामी लोहु पुगेर त्यहाँ चाहिँ नि इमिग्रेसनको भिसा निकाल्नेदेखि लिएर सबै काम गर्ने तर्खरमा छौँ। यहाँहरू दर्शकवृन्दहरू क्रिसमस रमाइलो तपाईँहरू पनि गर्दै हुनुहुन्छ होला। हामी क्रिसमस छुट्टी मनाउनको लागि चाहिँ अहिले हामी चाइनाको 2 दिने टुर ग्वाङ्गदङ जाने क्रममा छौँ। अब त्यस पछाडि अरू भ्याइयो भने चाइनाको विभिन्न भाग डुल्ने चाहिँ हाम्रो योजना छ। जे होस्, अब मलाई लाग्छ यो पटकको हङकङ बसाइमा धेरै ठाउँ चाइना डुल्ने हामीले योजना बनाएको छौँ। भर्सक सकियो भने ग्रेट वाल लगायत ठाउँहरूमा जाने हाम्रो योजना छ। यो ग्वाङ्गदङ टुर चाहिँ अलिक छोटो छ, 2 दिने, एक नाइट उहाँ बस्ने, अनि त्यो पछाडि चाहिँ भोलि चाहिँ हाम्रो फिर्ती हुन्छ। त्यो पछाडि अब हाम्रो 2025 को जनवरीमा चाहिँ हाम्रो लगभग त्यताको यात्रा सोझिनेछ। दर्शकवृन्द, अब तपाईँहरूलाई चाहिँ ग्वाङ्गदङको विभिन्न ठाउँहरूको उहरू चाहिँ देखाउनेछौँ। अहिले हामी लोहु आइपुगेका छौँ। यहाँबाट चाहिँ स्याङजेन हुँदै चाइना जाने बोर्डर हो। यो दृश्य तपाईँले देखिरहनु भएको छ। छुट्टीको बेला यति धेरै मान्छेहरू चाहिँ चाइना जान्छन्। हेर्नुहोस्, यहाँ हेर्नु, यो अब क्रिसमस छुट्टी मनाउने लगायत हामी पनि त्यतै जान लागिरहेछौँ। यहाँ चाहिँ अहिले हाम्रो एजेन्सी मार्फत हामी चाहिँ प्याकेजमा गएको हुनाले हाम्रो यहाँ साथीहरू कहाँ छन् म खोज्ने तर्खरमा छौँ। यहाँ हेर्नुहोस्, यो चाहिँ स्याङजेन, यहाँबाट लोहोबाट पारी स्याङजेन जान्छ। हामी स्याङजेनतिर जाने तर्खरमा छौँ। अहिले हामी यो लोहुको स्याङजेनतिर हामी गइसकेका छौँ। अहिले हाम्रो ग्रुप चाहिँ अब गाडीबाट जाने क्रममा छ र अब यहाँ चाहिँ लगभग नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो 30-35 जनाको ग्रुपमा छौँ। र हेर्नुहोस्, यो चाहिँ स्याङजेन हो होइन। यहाँ चाहिँ हाम्रो ग्रुप।
हामी चाहिँ चाइना टुर जाँदैछौँ। ल है, सबैजना आउनु होला, नहराउनु
यो चाहिँ हाम्रो ग्रुप यहाँ यता।
सबैजना हामी आउँदैछौँ।
अब हामी चाहिँ गाडी चढ्नको लागि गाडी भएतिर जाँदैछौँ। यो चाहिँ स्याङजेन हो, यताको दृश्य देखाउँछु। चाइना भिजिट, 2 दिने भिजिटको लागि हामी गाडी चढ्ने तर्खरमा छौँ। अहिले हामी यसरी प्याकेजहरू यता राख्ने, यहाँ यो गाडीबाट हामी चाइना भिजिट गरिरहेछौँ, 2 दिने चाइना भिजिट।
चाइनाको ट्राभल
ल है, राम्रो छ होइन दाइ?
राम्रो छ एकदम।
ल ल, हाम्रो 2 दिने चाइना भिजिट राम्रो छ नि होइन दाइ?
ल है, राम्रो।
यो चाहिँ हाम्रो 35 जनाको लगभग टोली छौँ र 35 जनाको टोलीमध्ये हामी चाहिँ, hello, how are you?
Good. Very excited.
Okay, thank you. Hello hello.
Hello हेलो,
हाम्रो विद्यार्थी बा के छ, चाइना भिजिट राम्रै छ नि होइन?
खै अहिलेसम्म देखाएको छैन, अब हेरौँ है।
हाम्रो बहिनी सीता सिंहको बहिनी, यो हाम्रो 35 जनाको ग्रुप होइन। हाम्रो मेन लिडर चाहिँ हाम्रो दिदी है। ए
हेलो।
हाम्रो चाइना 2 दिने भिजिट चाहिँ एकदम रमाइलो हुनेछ। ल है, ए नमस्ते, Okay thank you.
नमस्ते, welcome to Uncle Vlog.
ल है, यहाँहरू सबैलाई स्वागत छ 2 दिने चाइना भिजिटको। 2 दिने चाइना भिजिटको गाडी अब चढ्यो। लगभग अब ग्वाङ्गदङ पुग्नलाई चाहिँ 2 घन्टा जस्तो लाग्छ भनेर भनेछ हाम्रो साथीहरूले। यता अब टुर गाइड चाहिँ यता यो रातो लुगा लाउने, अनि हाम्रो साथीहरू चाहिँ सबै यता सिटमा बसिसक्नु भएछ। यसबाट यो 2 दिने ट्राभलमा चाहिँ हामी प्रायः गृहिणीहरूसँग, यहाँ चाहिँ मेरो छेउमा गृहिणी। अब गाडीबाट हाम्रो यात्रा सुरु भइसकेको छ। यहाँ पानी वितरण भइसकेको छ होइन। अलिक गर्मी गर्मी पो भइरहेछ। हङकङमा अलिक जाडो थियो, यो सेङजेनमा चाहिँ घाम र यो ह्युमिडिटी हाई जस्तो भइरहेछ, त्यो भएले अलिक गर्मी गर्मी।
Wait, hello,
अब यो टुर गाइडबाट चाहिँ केही कुरा भन्ने क्रममा चाहिँ
hello, morning. Okay, very happy to know you here. First, introduce myself. My name is Murphy.
हजुर माग्नु पर्यो।
Murphy.
Mercy
Murphy, Murphy.
Oh Murphy.
Murphy. Murphy.
not Marcy चामल।
Sorry. Only English.
Okay.
And tell you about our today's arrangement. Today we are going to Guangzhou, Foshan. Yeah, Guangzhou, Foshan. Do you have some idea?
यात्रापछि हामी खाना खानको लागि जाँदैछौँ। यहाँ चाहिँ अब रेस्टुरेन्ट,
एकदम टेबलमा बसिहाल्नुपर्छ।
के यहाँ त नेपालकै जस्तो फिलिङ हुने रहेछ। यो चाहिँ रेस्टुरेन्टको नाम यो। अब हामी चाहिँ यता रेस्टुरेन्ट हो। हामी लगभग 2 घन्टा गाडी यात्रा पछाडि यो ठाउँमा आएको छौँ। यो चाहिँ हामीले खाना खाने रेस्टुरेन्ट। यहाँ चारवटा।
बस्नु 9 जना 9 जना आएको रे।
ल एउटा एरियामा बसौँ। अब भेजिटेरियनलाई चाहिँ छैन जस्तो छ।
भेजिटेरियन छैन।
यो पनि होइन होला।
यो त
यहाँ खाना झिँगे माछा, यो चाहिँ सुप।
सुप
अब भात मात्रै खाने बेला भयो।
भात र साग आयो भने दह्रो खाने हो।
अब हाम्रो लन्चको तयारी भइरहेछ। 9-9 जना बसौँ। ल है दर्शकवृन्द, अब खानाको लागि तयारी भइरहेछ। अब हामी यो परिकारहरू चाइनिज परिकार, खासमा यहाँ चाहिँ भेजिटेरियन चाहिँ पाउँदैन रहेछ है। ल है दर्शकवृन्द, हाम्रो लन्च बल्ल कति बज्यो, 2:30-3 बजीतिर मात्रै भइरहेछ, 2:30 जस्तो भएछ होइन। हामी इमिग्रेसनले गर्दा अलिक अल्झ्यौँ। खानाको परिकार एकदम राम्रो छ, हेर्नुहोस्। यहाँ डुल्न आउनुभयो भने यस्तो राम्रो राम्रो खानु पाउनु हुनेछ। हामीले त टन्न भयौँ। कस्तो लाग्यो बहिनी?
एकदम गुड, भेरी गुड। एकदमै चाइनिज खाना खान मनपर्छ दाइ।
कुखुरा चाहिँ जो लोकल्लै आउँदो रहेछ होइन।
लोकल खाइयो, लोकल।
ल एकदम राम्रो।
नेपालमा खाए जस्तै भयो।
यता भेजिटेरियनको अनुभव सुनौँ न, कस्तो लाग्यो?
भेजिटेरियनको अनुभव चाहिँ भेजिटेरियन पटक्कै पाइँदैन होला भनेको त दुईवटा आइटम पाइयो, त्यसमै खुसी लाग्यो।
अहिले अनुहारले
दुईवटा घिरौला र साग भात अनि खुर्सानी भए
घिरौला दह्रो खाइ म चिन्दैछ। यति भए चल्यो होइन।
चल्यो चल्यो।
ल एकदम ठिक छ त्यसो भने
यहाँ अब हेर्नुहोस् त घिरौला यसरी खानु पर्यो। यो घिरौला हो, यो घिरौला नेपालमा यसरी खाँदैन, यो काँचै जस्तो लाग्छ होला, तर यो हल्का स्टिम गरेको छ अनि यसरी खाने हो।
हामी नेपालमा त्यसरी खान जान्दैन। स्टिम गरेर रहेछ कि।
अनि गार्लिक राख्ने खाने होइन।
गार्लिक।
यो अब हाम्रो समूह जम्मा 35 जना छौँ। यता पनि कस्तो खाना राम्रै छ नि होइन? राम्रै लाग्यो नि होइन? एकदम गुड लाग्यो होइन? लोकल कुखुरा। अब यता यो पनि हाम्रो ग्रुप। दिदी कस्तो लाग्यो खाना, कस्तो भइरहेको?
म त A1, मलाई चाइनिज खाना मन पनि पर्छ, त्यही भएर सुपर छ।
सुपर छ है। ल एकदम राम्रो त्यहाँ। अब यता अर्को ग्रुप के छ, यहाँ त दसैँ नै लागे जस्तो छ। हाम्रो बर्दोज भाइले त अनि दसैँभन्दा धेरै परिकार खाइरहेको अवस्था छ।
दसैँ होइन, असार 15 हो।
असार 15
कस्तो बिजी
एकदम के यो खानाले दिल खुस भयो?
यो मलाई त राम्रै लाग्यो।
राम्रो लाग्यो, एकदम मिठै छ, नेपालीसँग मिल्ने खालको होइन।
हो, एक बटुका खाना, नाङ्लो भरिभरि तरकारी, एक बटुको भात।
अनि भाँडो चाहिँ सबै आफ्नै छेउमा पारिएछ नि त।
त्यो त हो, अलि हात लामो छ कि पर परसम्म भेट्छ।
हाम्रो सीता बहिनीलाई कस्तो लाग्यो खाना?
एकदम मिठो दाइ।
नेपालीले खाने टाइपको होइन?
हजुर, सोचेको भन्दा मिठो एकदम। मलाई यस्तो हुन्छ होला जस्तो लागेको थिएन।
एकदम राम्रो भएछ होइन?
यो दुम्से भालेको यो मासु दुम्से भालेको
यो के अरे दुम्से बालेको हो, टाउको समेत छ है।
प्रमाण हो नि त त्यो टाउको त।
जो हाम्रो टिमको यो चारवटा टेबलमा हामी खाना खाइरहेको छौँ। यो चाहिँ अहिले ग्वाङजाउ, सायद ग्वाङजाउ आइसक्यो, ग्वाङजाउ आइसकेको हो, ग्वाङजाउ भन्थ्यो होइन खाना खाने ठाउँ।
त्यो त मैले खाएकै छैन हौ, म सुतेको थिएँ क्या।
हजुर, हामी आज यहाँ चाहिँ चाइनिज विशेष सो यहाँ माथि हुने भएकोले हामी चाहिँ यो सो हेर्न आज चाहिँ प्रमुख हाम्रो सो हेर्ने छ। सबभन्दा यहाँ अगाडि चाहिँ एकदमै नयाँ सो यहाँ चाइनिज गाइडले समेत म पहिलो पटक हेर्दैछु भनेर भनिरहेको थियो होइन। त्यो भएकोले मलाई लाग्छ अब सो हेर्न चाहिँ हाम्रो यो 35 जनाको ग्रुप अब सो हेर्न हामी लाग्दैछौँ। यता एउटा एकदम राम्रो ठुलो गेट छ, म तपाईँलाई अलिक जुम गरेर देखाइदिन्छु, हेर्नुहोस्। हामी यो गाडीले आज यो ग्वाङ्गदङ प्रोभिन्समा हामी डुल्न आइरहेछौँ। अहिले चाहिँ हामी सो हेर्नको लागि लाइनमा छौँ। यहाँ एकदम नयाँ खालको सो, यो टुरिस्टहरू विश्वभरिकै मान्छे आउँछन् रहेछ, किनभने पार्किङमा चाहिँ गाडी नै गाडी देखेपछि चाहिँ यो सो एकदम राम्रो होला भन्ने हामीले सोचेको छौँ। यो चाहिँ एकदमै राम्रो ठाउँ बनाएर छ। हामी यो हेर्नुहोस् है, हामी यहाँ यी सपरिवार गृहिणी म लगायत अहिले हामी चाहिँ सो हेर्न गइरहेछौँ। पक्कै पनि यो सो राम्रै हुनेछ भन्ने हामीलाई लागेको छ। अब यो भित्र सायद ठुलो स्टेडियम जस्तो हुनुपर्छ मेरो विचारमा। यो चाहिँ थिएटरमा हामी जाँदैछौँ। यो सो हुने ठाउँ एकदम राम्रो बनाएको रहेछ। ल हेर्नुहोस् है दर्शकवृन्द, यता दोकानहरू पनि रहेछन्। यहाँ हेर्नुहोस्, खुब रमाइलो रहेछ। यहाँभित्र गिफ्ट हाउस, गिफ्ट किन्नको लागि पनि यहाँ मान्छेहरू धेरै आउने रहेछ। सबभन्दा ठुलो कुरो चाहिँ आज हामी यहाँको एउटा एकदम नयाँ नौलो सो हेर्न लागिरहेछौँ। यहाँ सो हेर्नको लागि मान्छेहरू चाहिँ अत्याधिक आउने रहेछ। यहाँ त्यो सो हेर्न चाहिँ हामी पनि मजाले गइरहेछौँ।
यहाँ हेर्नु न,
बढौँ अगाडि।
哎，个好嘢嘅，佢买嘅。
अहिले हामी सो हेर्ने थिएटरतिर जाँदैछौँ। एकदम ठुलो बनाइएको रहेछ।
यहाँ चाहिँ एकदम ठुलो सहर जस्तो भित्र बनाइएको रहेछ यो सो हेर्ने ठाउँ। यहाँ यो सपिङ सेन्टर जस्तो पनि छ। सायद यो भिडभाड देख्दाखेरि यहाँ धेरै मान्छेहरू सपिङ गर्न पनि आउँछन्। यहाँ चाहिँ रिक्सामा पनि रहेछ, हेर्नुहोस्, रिक्सा पनि गरिँदो रहेछ। ल हेर्नुहोस् है, यो सो हेर्ने ठाउँ पर ढुङ्गै ढुङ्गाको जस्तो बनाइएको, यो काष्ठकला जस्तो देखिने, एकदम राम्रो। ल हेर्नुहोस्,
यहाँ ब्लक भयो।
अहिले यो चाहिँ थिएटरबाट मान्छेहरू निस्किने क्रममा छ एकदमै। हामी चाहिँ अहिले यो ठुलो थिएटरमा चाहिँ हेरेर सो हेरेर निस्केका छौँ। खास गरेर यो सो चाहिँ अत्याधिक राम्रो रहेछ, देशप्रेमले ओतप्रोत भएको सो रहेछ होइन। हामीले चाहिँ यस्तो सो हुन्छ भनेर सोचेको थिएनौँ, तर अत्याधिक राम्रो हुने रहेछ। हामीले एकदमै मजाले सो हेरेर चाहिँ फिर्दैछौँ। ल हेर्नुहोस् दर्शकवृन्द, कस्तो लाग्यो सो?
एकदमै खतरा। यस्तो सो त देखेकै थिएन, फर्स्ट टाइम हो।
ए हो,
फिल्ममा मात्रै देखेको थियो होइन, तर आज चाहिँ रियल नै जस उडेकोहरू क्या, रियल नै देखेँ,
चाइनिज फिल्ममा उडेको देखेको सबै रियलमा देखियो।
रियलमै देख्यो क्या आज चाहिँ। साह्रै खतरा लाग्यो आज चाहिँ।
जोस् यहाँ डुल्नुको रमाइलो चाहिँ त्यही रहेछ होइन।
अनि रमाइलो, साह्रै इन्ट्रेस्टिङ, स्टेजहरू पनि साह्रै दामी।
ए जो सो अत्याधिक राम्रो थियो। दर्शकवृन्द, तपाईँहरू यो ठाउँमा डुल्न आउनुभयो भने त्यो सो मजाले देख्न सक्नुहुनेछ। अब हामी यता चाहिँ लाइभ सो हेर्नेतिर जाँदैछौँ।
好了，朋友们，让我们再次把热烈的掌声送给我们的阿妹们。来吧，朋友们，接下来时间就请大家跟随我们的阿哥阿妹们，接受我们阿哥阿妹们的邀请，一同开启我们的国装狂欢。那什么是国装狂欢呢？就是今天我们的。
大家有缘相聚在一起，大家一起围绕着我们篝火唱唱歌、跳跳舞、打打节奏，让我们以打跳的方式将祝福与欢乐送给大家。你们说好吗？来吧，朋友们，接下来时间就请大家跟随我们的阿哥阿妹们一同来学习以下几组动作。首先，第一组动作，请大家把自己的左手放在前面那位游客的肩膀上，右手跟着身体左右左右走起来。来吧，朋友们，接下来请大家跟着我们的阿妹们准备走，往左，往右，往左，往右。对，朋友们，让我们一起走动起来。来吧，咱们这边的游客朋友们，首先请大家把自己的左手放在前面那位游客的肩膀上，右手跟着身体左右左右走起来。来，往左，往右，往左，往右。好的，朋友们，大家学得非常快。那么接下来再让我们学习第二组动作，就是请大家手拉着手。来吧，朋友们，接下来让我们学习第二组动作，请大家手拉着手，同样跟着我们的阿妹们准备走，走两步，跺两脚，右左右右右左右右，来走两步，跺右脚，右左右右右左右右。好了，朋友们，大家非常的棒。接下来再让我们学习最后一组动作，就是请大家把自己的双手举向空中，让我们一起来左右拍拍手，左右拍拍手，跟着前面走一走，来左右拍拍手，左右拍拍手。好的，朋友们，大家非常的棒。那么接下来时间就让我们大家一起开启今天的火妆狂欢。来吧，各位亲爱的游客朋友们，接下来时间，让我们来进行今天刚刚学习的第一组动作。首先，将你的左手放在前面那位游客的肩膀，往左，往右，往左，往右。对，朋友们，大家非常棒。来吧，也再一次邀请咱们这边还没有参加的游客的朋友们，咱们的活动啊，要的不仅仅是观众，也左左三步，一右脚，右左右一左右左一。好了，在这边送走游客朋友们，请大家看一下我们活动台上阿妹们。
हेर्दा मात्रै सजिलो रहेछ, कम त साह्रो परेन हौ।
बल्लैले तार्यो।
बल्लैले तार्दिन होला भनेको त खतरा लाग्यो। ए यिनीहरू दुख्यो।
यहाँ चाहिँ हेर्दाखेरि युरोप जस्तो देखिन्छ। धेरै मान्छेहरू यहाँ रम्नको लागि आउँछन्। खासमा उ त्यहाँ एउटा रिक्सा राखेको छ, त्यो रिक्सामा चाहिँ धेरै फोटो खिच्ने गरेको छ। युरोप जस्तो छ होइन?
युरोपको झलक यहीँ
यहाँ यसो हेर्दाखेरि
लुकाउनु पर्ला नि अब। ए त्यस्तो पो रहेछ।
पुरा कराउँदाखेरि आउने रहेछ क्या।
फेरि कराउ त भाइ, एकचोटि कराउ न।
अरे हो, खतरा आयो।
अरे घोक्रो सुक्यो। जाउँ। यहाँ चाहिँ यो पानी जति करायो उति चाहिँ हाई जम्प गर्छ। हाम्रो साथीहरू जे होस् रमाइलो गरिरहेछन्। हाम्रो बरदोज ओख्राबु भाइको आवाजले करिब 20 फिट जति माथि आएको छ। आज यो थिएटरमा हामीले एकदमै रमाइलो गरेर अब हामी चाहिँ बासको लागि अगाडि बढ्दैछौँ। लगभग आजको एक दिने कार्यक्रम चाहिँ सिद्धिएको छ। अब यहाँबाट पनि हामी लगभग 2 घन्टाको यात्रा गरेर मात्रै होटल पुग्नेछौँ। खुबै रमाइलो भयो। यस्तो एकदम रङ्गी चङ्गी रहेछ यहाँनिर। यो चाहिँ ग्वाङ्गदङ प्रान्तको एकदमै राम्रो यो थिएटर चाहिँ हामीले सोचेको भन्दा एकदम खतरा र राम्रो बनाइएको रहेछ। ड्रामाहरू गरिँदो रहेछ यहाँनिर होइन। हामीले त्यो ड्रामाहरू हेऱ्यौँ र त्यो प्रकारको हाम्रो देश नेपालमा पनि थिएटर बनाउन सक्यो भने कति धेरै पर्यटकहरू आकर्षित गर्न सकिँदो रहेछ। यहाँ यो थिएटरमा ड्रामा लगायत अन्य नृत्यहरू हेर्नको लागि मात्रै मान्छेहरू चाहिँ हजारौँ आउने रहेछ। यहाँ यो अगाडि चाहिँ गाडी नै गाडी राखिएको छ र मलाई लाग्छ पर्यटक आकर्षण गर्ने केन्द्र चाहिँ यो थिएटर पनि हो होइन। यहाँ चाहिँ हामीलाई अत्याधिक रमाइलो पनि लाग्यो, किन भन्दाखेरि यो प्रकृतिको सो चाहिँ हाम्रो जुन पर्यटक गराउन ल्याउने जुन लिडर छ उसले पनि पहिलो पटक हेरेको हुँ भनेर भनेको थियो। त्यो भएकोले खुबै हामीलाई चाहिँ रमाइलो लाग्यो। यहाँ हेर्नुहोस्, यस्तो आकर्षक कुराहरू बनाएर राखेको छ यहाँनिर। यो चाहिँ काठद्वारा निर्मित हो। हेर्नुहोस् यहाँ, यो चाहिँ धेरै लामो बनाइएको छ। हजुर दर्शकवृन्द, अहिले यो ग्वाङ्गदङको एकदम नयाँ यो चाहिँ थिएटर रहेछ। मैले अहिले यो टुर गाइडलाई पनि सोधेको होइन, एकदमै यहाँको चाहिँ झन्झनाट चाहिँ ड्रामा सो अनि नृत्य यो सबै देखाइने रहेछ। त्यो भएकोले मलाई पनि अत्याधिक रमाइलो लाग्यो, किन भन्दा यो सो हेर्नको लागि चाहिँ हजारौँ पर्यटकहरू पनि आउने रहेछन्। बढीभन्दा बढी चाहिँ हङकङबाट आएको पाइयो, किनभने हङकङ चाहिँ ग्वाङ्गदङको एकदम नजिक पर्छ, यो कारणले पनि त्यो भएको हुनसक्छ होइन। अनि अब आज लगभग हाम्रो आज एक दिने जुन हेर्ने डुल्ने कार्यक्रम थियो लगभग त्यो समाप्त भएको छ। अब भोलिको लागि हामी भोलि केही सो र केही रमाइलो गरेपछि साँझ हामी चाहिँ हङकङ फिर्ता हुनेछौँ। यो ग्वाङ्गदङको 2 दिने टुरमा अब रमाइलो भनेको नि यस्तै हो। तपाईँहरूलाई केही यो ग्वाङ्गदङको भित्र के के देखाइयो त्यो भन्ने विषयमा केही म भिडियो क्लिपहरू म देखाउने छु, यो तपाईँहरूले हेर्नुहोला।
हजुर, आजको सो एउटा थिएटरमा हामीले हेरेका थियौँ। मेरो साथमा चाहिँ बर्दो जोख्राको जो कलाकार पनि हुनुहुन्छ, फोटोग्राफर पनि हुनुहुन्छ, उहाँको विचारमा आजको यो थिएटर सो चाहिँ कस्तो लाग्यो?
आजको यो थिएटर सो चाहिँ अब कस्तो हो भने यहाँको जुन यो क्षेत्रको छ नि, यो ग्वाङ्गदङ क्षेत्रको चाहिँ एउटा इतिहास, यहाँको चाहिँ कसरी इस्टाब्लिस भयो भन्ने कुराहरू होइन, माइग्रेसन भएर मान्छेहरू कसरी आयो भन्ने खालको एउटा आर्टिस्टिक एउटा सो थियो नि, एकदमै राम्रो लाग्यो।
ग्वाङ्गदङ जस मनमुटु छुने खालको।
तपाईँ आफै एउटा राइटर, तपाईँ एउटा कवि हुनुहुन्छ होइन। एउटा यो ग्वाङ्गदङको एउटा के रिभर अरे यो, जस यहाँको रिभरको उसमा किनारमा भन्ने एउटा यो जुन कविताबाट इन्सपाइरेसन भएर एउटा सो गरेको थियो नि तिमीले, हो त्यो कुरोहरू चाहिँ एकदमै राम्रो लाग्यो क्या मलाई चाहिँ।
हो। अब यो थिएटरको जुन एउटा प्रोपर्टी भनौँ न, त्यहाँ मान्छेले सो गर्ने त्यो खालको थिएटर हाम्रो देशमा पनि बने कस्तो राम्रो हुन्थ्यो होला।
यो त हामीले पहिल्यैदेखि नै मैले यो सोहरू चाइनामा धेरै सोहरू हेरेको छु कि, जस्तै बेजिङतिर जाँदाखेरि यो सोहरू छ नि होइन, जुनै क्षेत्रमा जाँदाखेरि पनि सोहरू छ क्या यहाँनिर क्या, आफ्नो ल्यान्डसँग जोडेको, यहाँको आदिवासीहरूसँग जोडेको जुन सोहरू छ।
हजुर
जस्तै चाइनामा के अरे यो के अरे बेजिङतिर जाँदाखेरि एक्रोबेट सोहरू छ होइन, अनि कुङफु पान्डाहरू भयो, त्यो सोहरू छ, एकदमै राम्रो राम्रो छ।
हजुर,
र यहाँको जुन हलको कन्सेप्ट हेर्दाखेरि हामीले त्यो कल्पनै गर्नु सक्दैनौँ क्या।
क्वालिटी
जस्तै यहाँको राइटरहरूले कसरी गर्छन् र यहाँको डिरेक्टरहरूले कसरी परिकल्पना गर्छन् र यस्तो खालको हलहरू बनाउँछन् मलाई थाहा भएन। तर यो हामीले हाम्रो यो मन मस्तिष्क दिमागले नभ्याउने खालको यो हलहरू छ क्या।
नभ्याउने खालको,
मैले पहिल्यैदेखि हेर्दै आइरहेको छु। अब हल अब त्यो 30 सेकेन्डमा यो बदलिदिन्छ, 15 सेकेन्डमा बदलिदिन्छ।
ठ्याक्कै आइरहेको हुन्छ,
त्यहाँ खोला पनि बगिरहेको हुन्छ, घाम आगो लागिरहेको हुन्छ, त्यहाँनिर बम पड्किरहेछ, त्यो सिचुएसन अनुसार त्यो चेन्ज भइरहेको हुन्छ।
मान्छे रोइ कराई गराएछ होइन।
मान्छे माथिबाट के अरे टाइमिङ, यस्तो टाइमिङले त्यो फालानिरहेछ, के अरे झुन्डिरहेको हुन्छ होइन। यो हाम्रो मन मस्तिष्कले एकदम नभ्याउने खालको छ क्या। तर हाम्रो देशमा पनि यस्तो खालको यो त अब आफू प्राइभेटले गरे होइन नि, यो त एउटा सरकारले गरी खानु भनेर एउटा माछा पोखरी बनाइदियो नि।
सरकारले गरेको हो
माछा पोखरीमा बनाएपछि त माछा त हालेर खाने काम त, माछा मारी खाने काम त अरूको हो नि त होइन।
हो,
तर हाम्रो चाहिँ अब न माछा पोखरी बनाइदिन्छ,
न त गरी खानै दिन्छ होइन,
न माछा हालिदिएपछि न माछा राम्ररी के अरे स्याहारेर बेची नै खान्छ, त्यो खालको अवस्था छ क्या हाम्रो चाहिँ।
स्याहार्छन् होइन। अब यो खासमा बढी चाहिँ मैले यो माटोसँग सम्बन्धित, उनीहरूले यो माटो झारिरहेको थियो, माटोको लडाइँ जस्तो होइन।
एकदम एकदम।
अनि त्यो माथि हङकङमा पनि हाक्का भन्ने जाति त्यहाँ चाहिँ नि यहाँ पनि आएको भनेर भनेको थियो। सायद ग्वाङ्गदङ प्रोभिन्सदेखि हङकङ नजिक भएकोले पनि त्यो हाक्काहरू चाहिँ हङकङ गएको हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि त्यो त अभियसली, किनभने त्यो भाषा पनि त यहाँको र हङकङकोहरू प्रायः हङकङमा बोल्ने क्यान्टोनिज र यहाँ बोलिने धेरैले बोल्छ नि क्यान्टोनिज यहाँको, त्यो भाषाले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ।
हो हो हो
अब समग्रमा भन्दाखेरि चाहिँ मलाई चाहिँ जुन माटोको कुरा उठाएको छ नि, जस्तै 19 कतिको 20तिरको कति कतिको कुराहरू पनि छ नि यहाँनिर क्या।
हो, हजुर हजुर,
अनि यसरी आएको जुन समुद्रबाट आएको कुराहरू भयो होइन, यहाँको जातिहरूले चाहिँ यहाँ आउनेहरूलाई के गरे थियो, यो कुराहरू सोमा देखाएको छ नि, एकदमै मलाई त बबाल लाग्यो
देखाएछ जस मुटु छुने खालको।
एकदम एकदम।
अब आजको लगभग एक दिने यात्रामा हाम्रो यो थिएटर सोमै चाहिँ लगभग पुरा भयो र अर्कोतिर खानपिनमा चाहिँ नि राम्रो खालको खानपिन खाइयो होइन, लोकल कुखुरा भुटुवा होइन।
एकदम एकदम एकदमै। यहाँ आउँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने नि, घुम्नु आउँदाखेरि जुन यो आर्टिफिसियल कुराहरू छ नि, त्यसले मलाई त्यति खासै छुँदैन क्या। आर्टिफिसियल कुराहरूले चाहिँ के हुन्छ भने हो बनावटी हो होला, अब कङ्क्रिटले फलामले बनेको कुराहरू होइन।
यो त बनावटी त हो होइन।
तर जुन ठाउँमा गइन्छ नि, आइन्छ, घुमिन्छ नि, त्यहाँको खानेकुराहरू भयो होइन, रेसिपीहरू क्या हो, त्यसले पनि
मान्छेलाई आकर्षक गर्छ।
मलाई त त्यसले पनि मेरो मन छुन्छ र मलाई तान्छ क्या। म जुन चाहिँ
अर्को संस्कृति पनि हामी हेर्ने मौका पाए होइन।
संस्कृति त अवश्य छँदैछ यहाँनिर हो, यहाँ त अब सरकारले नै त्यसको अब संरक्षण गरिदिएको छ, जगेर्ना गरिदिएको छ। त्यस पछाडि त अब त्यो लोप हुने कुरै भएन नि। हाम्रो त इतिहासहरू गजङ गुजुङ छ नि त, एउटाले हो भन्छ, एउटाले होइन भन्छ।
होइन भन्छ,
तर यहाँ अघिको सो हेर्दाखेरि हाम्रो त्यसरी हाम्रो इतिहास चाहिँ यसरी अब एउटा कलात्मक तरिकाले अब प्रदर्शन गर्दै आएको भए होइन, लेख्दै आएको भए त हराउने थिएन नि। र त्यसमा कोही
यसरी थिएटरमा आउँथ्यो होइन?
दुविधा पनि हुँदैन थियो नि। तर आजको थिएटरमा हेर्दाखेरि त यहाँ दुविधा नै छैन नि। यहाँदेखि यति वर्षसम्म, यति सालदेखि यति सालसम्म भनेर भनेको छ, सिधै छ।
सिधै छ है। यो अब यहाँ ग्वाङ्गदङ टुर आउनुको अब प्रमुख उद्देश्य भनेको यही संस्कृति बुझ्न नै हो। हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ यो के भन्न चाहनुहुन्छ, यहाँ किन आउँदाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ?
म चाहिँ एउटा चाइनाको बारेमा भन्दाखेरि चाहिँ नि ग्वाङ्गदङ क्षेत्र मात्रै होइन, चाइनाको सबै क्षेत्रहरू चाहिँ यतिकै लोकप्रिय र यतिकै एउटा सांस्कृतिक उसमा चाहिँ धनी छ क्या। र त्यहाँ चाहिँ अब त्यहाँको प्रोभिन्स अनुसार त्यहाँको सरकारले होइन त्यहाँको जातिहरूलाई कसरी उठाउने, तिनीहरूको परम्परागत के छ, तिनीहरूको इतिहास के छ, सबै कुराहरू चाहिँ समेटेर त्यसलाई जगेर्ना गरेर राखेको छ कि यसरी। त्यसैले चाइनामा चाहिँ म घुम्नु भन्छु सबैलाई, सबैलाई म भन्छु म।
घुम्न आउनुहोस् भन्नुहुन्छ। ल हस् त, धन्यवाद।
धन्यवाद।
ल यहाँ चाहिँ ग्वाङ्गदङ प्रोभिन्सको हाम्रो यो के अरे ट्राभल गाइडरले चाहिँ यो ठाउँमा फोटो खिचिदिने अनि पछि निकाल्नको लागि चाहिँ लिए पनि नलिए पनि हुने होइन, उहाँले चाहिँ एकाएक यहाँ आउने फ्यामिलीलाई चाहिँ खिचाइदिइराख्नु भएको छ। यो पनि राम्रो कुरो हो, उहाँले राम्रो राम्रो फोटो खिच्नुहुन्छ। अब उहाँहरूको यो बिजनेस हो, त्यो भएले अब लिनु नलिनु भन्ने कुरो चाहिँ आफ्नो कुरा हो। यो हेर्नुहोस्, यसरी चट्ट मिलाएर खिचिदिनुहुन्छ। यो चाहिँ हाम्रो ग्रुपको डिनर हो। अहिले यो डिनरमा सबैले यस्तो धेरै परिकारहरू छ हेर्नुहोस्, खानालाई पनि नसकिने खालको होइन। यता यो परिकार देख्दा चाहिँ भेजीलाई अलिक गाह्रो भइरहेको अवस्था होला, किन भन्दाखेरि घाटा परिरहेको अवस्था होइन।
भेजीलाई घाटा।
यता हाम्रो चारवटा उसमा छौँ हामी। ल यहाँ यस्तो रमाइलो ड्रिङ्क्स पनि भइरहेछ यहाँनिर। यो ड्रिङ्क्स राम्रो। के छ बर्दज भाइ, कस्तो छ आजको लन्च?
म यो के रिभरहरू हाड लिभरको चाहिँ म खाँदैछु यो माछा
माछा हाम्रो सीता बहिनीले के माछै खाँदै हुनु?
हजुर, मिठो छ दाइ।
एकदम मिठो छ, नेपालकै जस्तो स्वाद आउने।
नेपालको आफ्नै स्वाद छ, यहाँको आफ्नै स्वाद छ।
ल
है, यो यहीँको जस्तो स्वाद हो।
यहीँको हो, लोकल स्वाद रहेछ त्यसको मतलब, लोकल होइन।
यहीँको आफ्नो आफ्नो हुन्छ नि।
यस भोक मिठो भइरहेको अवस्था छ, सबै खानामा एकदम रमिरहनु भएको छ। इन्जोय your मेल अरे नि त होइन। ल है, हामी यो ग्वाङ्गदङ के प्लाजा अरे, यो क्राउन प्लाजामा चाहिँ
क्राउन।
क्राउन प्लाजा 5 स्टार होटेलमा।
हामी आइपुग्यौँ। हाम्रो बास यो आज हाम्रो बास यतै हुन्छ होइन बहिनी?
हो दाइ, आज
जस 5 स्टार होटलमा एक रात सुतेर भोलि बिहान चाहिँ हामी ग्लास ब्रिज जाँदैछौँ।
हजुर।
ऱ्याफ्टिङ चाहिँ किन हाँपियो नि यसपटक?
ओहो, यस्तो जाडोमा है दाजु, खोला तताएपछि जाने भन्ने होइन,
अनि सबै ऱ्याफ्टिङ गर्न आउनु भएको, कसरी त्यसरी हाँप्नु भयो?
खोला तताएपछि जाने भन्ने हो होइन, खोला तताउन नसक्दो रहेछ चाइनाले हेर्नुहोस्। सबै सक्दो रहेछ, अहिलेसम्म खोला चाहिँ तताउन नसक्दो रहेछ है, त्यही भएर हामी चाहिँ।
ल ल ल, त्यसो भए अब भोलि हामी ग्लास ब्रिज जाँदैछौँ, यसको मतलब होइन। आज बास मजाले यहाँ हामी अहिले क्राउन प्लाजा होटलमा चाहिँ बासको लागि जाँदैछौँ। यहाँ क्रिसमस ट्रीहरू बनाइएको छ। अब
यहाँले ब्रिफिङ गर्नु।
यहाँ चाहिँ आइसक्रिम निकालेर खाँदा हुने रहेछ, 55 येन।
How many?
17.
17.
Just you say like this.
4, 6, 8, 10, 12, 14, 16, 17.
7, 7 1 8 is
Okay. Yeah. Okay, understand.
यहाँ रुमको बाँडफाँड भइरहेछ।
this one. This one you call the name.
Okay. ल है, एकछिन ल।
And later maybe one person come to get a passport.
Oh,
And the shop there.
okay. So, and the same.
There also food and the shop.
Oh, okay. Okay. And here have a sauna, everything have it. If you buy and then if you pay and can do massage, everything have.
Massage, sauna.
Massage.
Yeah.
I check.
Okay. What is the ballroom
No.
निकाल्नु दि. निकालौँ।
हजुर, यो चाहिँ ग्वाङ्गदङको नाइट लाइफ हो। यो चाहिँ यो वरिपरि 5 स्टार होटलहरू छ, यहाँ मलहरू, सुपर मार्केटदेखि लिएर। अहिले हामी चाहिँ राति यसो रमाइलो गर्नलाई यो वरिपरि हेर्नको लागि चाहिँ हामी निस्केका छौँ। यहाँ चाहिँ सुपर मार्केट रहेको छ। यहाँ अगाडि चाहिँ प्राय 5 स्टार होटलहरू छ। अगाडि म्याकडोनल्ड लगायत विभिन्न सपिङ मल र बास बस्ने होटलहरू रहेको छन्। हामी चाहिँ क्राउन प्लाजा भन्ने 5 स्टार होटलमा वान नाइट चाहिँ हामी त्यहाँ बसेर आजको रात गुजारा गर्नेछौँ र भोलि चाहिँ हामी ग्लास ब्रिजमा जानेछौँ। ऱ्याफ्टिङ गर्ने हाम्रो सुर चलेको थियो, तर एकदम चिसो भएकोले प्राय सबैले चाहिँ ऱ्याफ्टिङ नगर्ने भनेपछि ग्लास ब्रिज जाने। यो ग्लास ब्रिज र ऱ्याफ्टिङमा चाहिँ कुनै एउटा चोइस हामीले गर्नुपर्ने भएकोले यो चिनको ग्वाङ्गदङ प्रदेशमा हामी घुमिरहेको छौँ। 2 दिने भिजिट हो। अहिले यो नाइट लाइफ यहाँनिर चाहिँ चिनमा चाहिँ एकदमै धेरै मान्छे छ भनिन्छ, तर यो साँझ उदी चाहिँ सबै सडकहरू चाहिँ खुल्लै हुँदो रहेछ।